नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। आज म तपाईँलाई यस्तो नयाँ एउटा वेबसाइट देखाउँछु र त्यहाँबाट आएको रेस्पोन्स पनि तपाईँलाई देखाउँछु। र नयाँ वेबसाइट सायद मैले अहिलेसम्म तपाईँहरूलाई देखाएको थिइनँ। मैले पहिले तपाईँलाई जहिले यो देखाएको थियो jobsireland.ie। म जुन त्यो वेबसाइटमा त देखाउँछु जहाँबाट तपाईँलाई रेस्पोन्स आउँछ, भन्नुभयो। थुप्रै वेबसाइट छ, अरू पनि छ है, जस्तै एजी के छ एउटा है, त्यो आउँदैन, त्यो जहाँबाट आउँदैन होइन, त्यहाँ तपाईँले होइन जुन गाउँको बाटो, जुन गाउँ जानु छैन त्यो गाउँको बाटो हिँड्नु नै हुँदैन भन्ने मेरो सिद्धान्त हो, बुझ्नुभयो। जहाँबाट रिप्लाई आउँछ नि, जहाँ जुन वेबसाइटबाट रिप्लाई आउँछ तपाईँले त्यही वेबसाइटबाट एप्लाई गर्ने हो, बुझ्नुभयो। बेकारमा टाइम खर्च किन गर्ने है। सो कन्टेन्ट बनाउने हिसाबमा तपाईँहरूको टाइम खर्च गर्न चाहन्न कि वाहियात कन्टेन्ट बनाएर होइन, मेरो पनि टाइम खर्च गर्दिनँ, तपाईँहरूको पनि गर्दिनँ। सो आउने भनेको यही हो होइन। तर अर्को वेबसाइटबाट पनि रेस्पोन्स आउँदो रहेछ जुन म तपाईँलाई अहिले देखाउँछु। यो हेर्नु त, यो छ नि, यहाँबाट आजसम्म मैले अहिलेसम्म देखाएको थिइनँ couch.ie भनेर, मैले अहिलेसम्म तपाईँलाई देखाएको थिइनँ। यो नयाँ वेबसाइट हो, बुझ्नुभयो। सो यहाँबाट पनि आउँदो रहेछ, किन आउँछ म तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नु, यो एकजना भाइको मैले नै एप्लाई गरेको थिएँ है, र के भनेको थियो अनि उसको नाम it's Molly from couch.ie, जुन तपाईँलाई मैले यो वेबसाइट हेर्नु त couch.ie हेर्नु त, यो आएको थियो नि, यो जुन वेबसाइट छ नि यहीँबाट मैले एप्लाई गरेको थिएँ उसको है। अनि के भयो भने भन्छ thank you for your sending your CV, त्यो मैले पनि पठाएको थिएँ। You have mention operating tractor, त्यो भाइलाई ट्र्याक्टर चलाउनु पनि आउँथ्यो क्या। By any chance would you send us a video of you operating a machinery भनेर सोधेको छ। अब उसले हेर्नु के छ भने नि, नेपालबाट धेरै फ्रड केस भएको छ भन्न खोजेको, सबै कुरा आउँछ भनेर लेखिदिन्छ सीमा, अनि उता गएर केही पनि गर्न नसक्ने क्या। त्यो केसले गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अब आयरल्यान्डमा चाहिँ अब सब प्रायःहरू सबैले चाहिँ इन्टरभ्यू गर्छ, भिडियो बना भन्छ। कारण यही हो, तपाईँलाई भिडियो बना भन्ने कारण यही हो क्या, आउँछ कि आउँदैन काम हेर्नु पऱ्यो। त्यसैले उनीहरूलाई भिडियो हेर्नु। यो साथी यो भाइले चाहिँ ट्र्याक्टर चलाउन आउँछ भनेर लेखेको थियो, त्यसैले उसलाई आउँछ कि आउँदैन भनेर भिडियो बना भनेछ। र तपाईँले कुनै कामको लेख्नुपर्छ भने कुनै कुरामा त झुटो कुरा बोल्नु हुँदैन, जे हो त्यही भन्नुपर्छ है। कुनै जस्तै फर इक्जाम्पल तपाईँ ट्र्याक्टर चलाउन आउँदैन, तपाईँ ट्र्याक्टर चलाउन आउँछ भनेर लेख्नुभयो भने यस्तै हुन्छ। हेर्नु, यसरी पठाइन्छ, भिडियो बना भन्छ, अनि तपाईँ सक्नुहुन्न, अनि उसले के सोध्छ भने सबै नेपालीहरू फ्रड हुन्छन् भनेर सोध्छ है। सो त्यस्तो काम नगर्नु होला है, बुझ्नु भएन। जे जे आउँछ त्यही त्यही मात्र लेख्नु, जे आउँदैन त्यो लेख्नु मिल्दैन। ओके, मैले चाहिँ त्यही गर्छु जहिले है। यो couch.iबाट अनि उसलाई भिडियो बनायो भने चाहिँ उसले भिडियो पनि बनायो पठाएको हुन्छ। अब उसको के हुन्छ हेर्नुपर्छ है। सो एउटा couch.i छ। अब प्रायः यसमा अब तपाईँ हेर्नु होला के के छ होइन, यसमा के के छ होइन। अब लाइभ स्टकको सेलको लागि छ, ब्रिडको लागि छ, लाइभ स्टक वान्टेड, सायद यो किनबेच गर्ने ठाउँ जस्तो लाग्छ, फार्मिङको लागि प्लानिङ डिजाइनिङ सब गर्छ यसले। क्यारियरमा आउनु, हेर्नु यो क्यारियर देख्नुहुन्छ नि, यो मैले चाहिँ यो सबै लिङ्क, यो लिङ्क पनि छोड्छु, यो लिङ्क पनि छोड्छु। यो कहाँ पाउनुहुन्छ भने तपाईँले कनेक्ट नेपालको युट्युबको भिडियो च्यानलमा भिडियोको डिस्क्रिप्सनमा तपाईँले लिङ्क पाउनुहुन्छ। तपाईँले मेरो कन्ट्याक्ट नम्बर पनि त्यहीँ नै पाउनुहुन्छ, बुझ्नुभयो। अनि यहाँ आउनुभयो, क्यारियरमा आएर क्लिक गर्नु, यो क्यारियरमा यो लिङ्कहरू सबै कनेक्ट नेपालको भिडियोको डिस्क्रिप्सनमा हुन्छ। ओके, सो यो आएपछि info.i हेर्नु त, info.couch.ie लेख्नु, यो एउटा इमेल आइडी। अर्को इमेल आइडी पनि दिन्छु म है। यो इन्फोको ठाउँमा एचआर लेख्नु ल, इन्फोको ठाउँमा एचआर लेख्नु अनि @couch.ie लेख्नु, दुईवटा छ यसको इमेल आइडी। ओके, जुन यहाँ छैन मेन्सन गरेको। सो म फेरि भन्छु, एउटा इमेल आइडी यो हो भयो info@couch.ie है। अर्को चाहिँ यो इन्फो हटाएर एचआर लेख्नु, hr@couch.ie है। यो दुईवटा इमेल आइडी युज गर्नु। र भिडियोको डिस्क्रिप्सनमा के के छ सबै यहाँ हेर्नु होला, यहाँ ब्रेड के के छ सबै कुरा, यसले के के काम गर्छ सबै कुरा यहाँ लेखेको छ है। यो सबै उसमा हुन्छ, यो लिङ्कमा हुन्छ, के के छ यसले गर्छ है, सबै हेर्नु होला है। ओके, सो यो लिङ्क चाहिँ यहाँ पाउनुहुन्छ तपाईँले। ओके, र एप्लाई गर्नु होला। र अर्को भनेको मेन भनेको यही हो, डेरी फार्मको लागि एकदम धेरैजना नेपाली जाने भनेको चाहिँ यही नै हो, बुझ्नुभयो। जे हो यो किवर्डमा आउनु, लेख्नु अनि DAIRY dairy लेख्नु, अथवा तपाईँ कुन जब हो, पिग हो कि हर्टिकल्चर हो कि वेयर हाउस हो कि प्लम्बर, इलेक्ट्रिसियन, जुन हो यो किवर्डमा आएर लेख्ने, अरू सबै ब्ल्याङ्क छोड्ने। त्यो चाहिँ अनि के गर्ने, सायद आज के छ खुलेन त, FAM farm है। अनि अरू सबै ब्ल्याङ्क छोडिदिनु, अरू सबै ब्ल्याङ्क छोड्नु। अनि के गर्नु भने अरू सब ब्ल्याङ्क छोड्नु, अनि आउँछ हेर्नु डेरी फार्म कतिवटा खुलेको, 56वटा जब खुलेको छ आज डेरी फार्ममा है। सो 24 गते हिजो खुलेको छ, हिजो पनि खुलेको छ। सो यहाँ आएर क्लिक गर्नुभयो भने तपाईँले देख्नुहुन्छ है, यहाँ आएर क्लिक गरेर देख्नुहुन्छ। र स्यालेरी पनि बढेको छ अब, अबदेखि चाहिँ पहिले पहिले चाहिँ 34,000 हुन्थ्यो भने अब चाहिँ 36,000 हुन्छ प्रायः। हेर्नु त 36,000 हुन्छ स्यालेरी, अब बढेको छ। पहिले पहिले 34,000 युरो हुन्थ्यो वर्षको, भन्नुभयो, अहिले चाहिँ 36,000 छ। त्यही 39 our per week काम गर्दाखेरि है त। नम्बर अफ पोजिसन दुईवटा छ है। यो इमेल आइडीमा तपाईँले चाहिँ पठाउनु पर्ने हुन्छ, बुझ्नुभयो, सिभी है। ओके।
सो यसरी नै हो एप्लाई गर्ने तपाईँले। ओके, र यो सबै लिङ्कहरू चाहिँ मैले यहाँ राखिदिएको हुन्छु, हेर्नु होला है त। सो साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।